धादिङको जीवनपुरसम्म गोरखा दरबारको दशैं घरका पुजारी सहित मगर जातिका ६ जनाले ल्याउने फूलपाति जीवनपुरदेखि जमलसम्म काठमाडौँबाट गएका ब्राह्मण जातिका ६ जनाले ल्याउने परम्परा छ। 2066 सालमा हिँडाएर ल्याइने फूलपाति त्यसयता गाडीमा ल्याइन्छ। जमलबाट उच्च सरकारी अधिकारी, गुर्जुको पल्टन, नेपाली सेनाको ब्यान्ड बाजा, पञ्चे बाजा र सांस्कृतिक नाचगान सहितको लावा लस्करका साथ ल्याइने फूलपाति हर्ष बढाइका साथ हनुमान ढोकाको दशैं घरमा भित्र्याइन्छ। गोर्खाबाट बिहान पठाइएको फूलपाति साँझ हनुमान ढोकामा भित्र्याएपछि मात्रै विधिवत रूपमा दशैं सुरु भएको मानिन्छ। विक्रम सम्वत 1779 सालमा गोर्खाको राजा भएका पृथ्वीनारायण शाहले 1825मा कान्तिपुर राज्यमा विजय हासिल गरी यही राजधानी बनाएपछि गोरखा दरबारबाट हनुमान ढोकामा फूलपाति भित्र्याउन थालिएको परम्परा अझैसम्म जीवित रहेको हो। भगवती मन्दिरप्रतिको श्रद्धा र भावभक्तिले पृथ्वीनारायण शाहले यो परम्परा सुरु गरेको ठानिन्छ। फूलपातीमा के के फूल मिसाइएको छ भन्ने जानकारी गोरखा दरबारका सुसारे बाहेक अरूलाई हुँदैन। त्यहाँका थापा परिवारले सङ्कलन गरेको फूलपाती आधा हनुमान ढोका ल्याइन्छ भने बाँकी साझ हर्ष बढाएका साथ बन्दुक पड्काएर गोर्खाको दशैं घरमा भित्र्याउने चलन छ। क्यामेरामा केदार महर्जनका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।